नमस्ते, संकल्प प्रोडक्सन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ छैटौं नेपाली नाटक प्रतियोगिता 2026 को 12 अगस्त अनि 13, 14 अनि 16सम्म हुन गइरहेको छ। आउनुहोस्, हजुरहरूलाई हामी अवलोकन गराउनेछौँ। र हाम्रो संकल्प प्रोडक्सनको फेसबुक पेज अनि युट्युब च्यानलमा पनि हजुरहरूले गएर सब्सक्राइब अनि हाम्रो पेजलाई पनि फलो गरिदिनुहोस् होला।
यो वर्षको छैटौँ नेपाली नाटक प्रतियोगिता गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरेको र आजदेखि सुरु भयो। यस वर्षको हाम्रो 14वटा विभिन्न दलहरूबाट प्रतियोगी दलहरू आएको थियो, जसमा सिक्किम, सिलगढी, खरसाङ वरिपरि गरेर र 14वटा दलबाट आज 5वटा नाटक प्रदर्शन भयो र भोलि त्यसै गरी 5वटा हुनेछ अनि पर्सिको दिन 4वटा नाटकहरू प्रदर्शन भएर अब यो 14हरू 3 दिन भएको 14वटा नाटकबाट हामी टप 4 4वटा सबैभन्दा पहिले 1, 2, 3, 4लाई छानेर फेरि 16 तारिकको दिन हाम्रो फाइनलमा उहाँहरूले फेरि एकपल्ट प्रदर्शनी दिनुहुनेछ। र आज यो नाटक हामीले आज हाम्रो मुख्य अतिथि हामीले निम्त्याएका थियौँ टङ्क शर्मा, जो नाटक क्षेत्रका अति पुराना अनि गोधुनिसको यो स्टेजमा धेरै वर्ष उहाँले नाटक गर्नुभएको र फिल्ममा पनि उहाँ धेरैपल्ट खेल्नुभएको, उहाँको पुरानो पुरानो फिल्महरू भएको र यो नाटक क्षेत्रका धेरै पुराना व्यक्ति उहाँलाई हामीले वृद्ध अवस्थामा भए पनि उहाँ आज मुख्य अतिथि भएर हाम्रो नयाँ नयाँ कलाकारहरूलाई आशीर्वाद दिन उहाँ आइपुग्नु भयो। उहाँ हाम्रो मुख्य अतिथिको रूपमा आज हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो एकजना विशिष्ट अतिथि पनि हुनुहुन्थ्यो, गङ्गा प्रसाद छेत्री, गङ्गा छेत्री, जो चाहिँ कन्जर्भेटर अफ फरेस्ट भएर उहाँ रिटायर हुनुभएको, उहाँ पनि हाम्रो विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। र त्यसै गरेर हामीले 5जना जजेसहरू आजको लागि राखेका छौँ, आज भोलि पर्सि 3 दिनको लागि, जसमा हाम्रो पुकार गुरुङ सबैभन्दा पुरानो, उहाँ धेरै एक्सपिरियन्स, उहाँ मुख्य निर्णायक हुनुहुन्थ्यो। त्यसै गरेर महेन्द्र थापा अनि डाक्टर सुमन्त प्रधान अनि सरोज राणा, त्यसै गरेर हाम्रो एकजना उहाँको नाम छ ललित तिवारी, उहाँ हुनुहुन्थ्यो। यसरी 5जना जजेसहरू हामी आज राखेर आजको यो 5वटा नाटक प्रदर्शन भयो। र यसमा सर्वप्रथम नाटक भएको त लन्च टाइम, यो अङ्कुर नाट्यशाला दार्जिलिङकै भाइहरू थियो भने दोस्रो नाटक थियो मातेको मान्छेको भाषण, यो समला परिवर्तन मारेबुङ टी स्टेटका भाइहरू आउनुभएको थियो। र तेस्रो चाहिँ थियो भिरको चिन्डो, यो जुनेली नाट्य सङ्घ मिलिङ टी स्टेटको उहाँ पनि थियो। त्यसै गरेर फोर्थमा थियो सङ्कट, हस्तकला टोली दार्जिलिङकै थियो। अनि अन्तमा थियो यो समयको बदलाव, लासा बिल्ला टोलीको दार्जिलिङको सानो सानो भाइहरूले खुबै राम्रो प्रदर्शन गर्नुभयो। र आज हामीले देखेको यो 5वटा नाटकहरू सबैले राम्रो प्रदर्शन गरे, सबै सबै नयाँ नयाँ कलाकारहरू यसरी हामीले निम्त्याएको जस्तो नयाँ नयाँ नानीहरू, स्टुडेन्ट कलाकारहरू पनि आए र यो नाटकको निम्ति एउटा राम्रो सङ्केत हो, शुभ सङ्केत हो। यसरी सानो सानो नानीहरू पनि नाटकमा इन्ट्रेस्टेड भएर उहाँहरू आउनु, जसकोमा ट्यालेन्टभित्र छ, आफ्नो ट्यालेन्टलाई पोखाउन सक्ने, दर्शाउन सक्ने आज उहाँ मौका पाउनुभयो। र आजको नाटक म भन्छु आयोजकको हिसाबले खुबै सफलतापूर्वक आज फर्स्ट डेको नाटक सम्पन्न भयो। यसै गरेर हामी फेरि हाम्रो भोलि पनि 5वटा नाटकहरू छ। भोलिको 5वटा नाटकहरू हाम्रो सर्वप्रथम हुनेछ उज्यालोतर्फ वैष्णवी प्रोडक्सन दार्जिलिङ, र त्यसै गरेर दोस्रो हुनेछ नृत्यकला स्टारलिङ स्टारस दार्जिलिङकै हो। अर्को चाहिँ सही निर्णय मन्थन नाट्य सिलगढीको नाटक हो। र अर्को फोर्थमा हुन्छ चित्कार गौरीशङ्कर नाट्य सङ्कलन संस्थान दार्जिलिङको, अनि पाँचौँ अन्तिम नाममा हुनेछ सम्बन्ध मङ्गलपुरी ग्रामको हो। र भोलि पनि यसरी 5वटा नाटकहरू सम्पन्न हुनेछ। र म आज पनि निकै दर्शकहरू थिए र इन्करेज गरेर हाम्रो विद्यार्थीहरूलाई भोलि पनि अनुरोध गर्छु, तपाईँहरू नाटक प्रेमीहरू तपाईँहरू आफ्नो समय लिएर आइदिनुहोस्। तपाईँले सिधै यहाँ पैसा तिरेर टिकट काट्नु पर्दैन र तपाईँहरू आयो भने हाम्रो नाटकमा आउने नयाँ नयाँ नानीहरूले, नयाँ नयाँ कलाकारहरूले प्रोत्साहन पाउनेछन् र उनीहरूले भविष्यमा यो नाटकलाई, कलालाई अघि बढाउनेछन् भन्ने मैले सोचेको छु।
अमला गुरुआमा हुनुहुन्छ।
नेपाली नाटक प्रतियोगिता 2026 को प्रतियोगितामा साक्षी भइदिन आउनुभएका आदरणीय महानुभाव, शिक्षकगण, अभिभावकगण, आदरणीय निर्णायक मण्डली, साथै प्रतियोगीहरूलाई म ससदा नमन गर्दछु। भाषा, साहित्य, शिक्षा, सांस्कृतिक संस्कृति, खेलकुद, सङ्गीत, नाटक यस्ता विषयहरूमा गोर्खा दुःख निवारक सम्मेलनले वर्षभरि नै कार्यक्रम गरिरहेको हजुरहरू सबैलाई विदितै छ। गोर्खा दुःख निवारक सम्मेलनको मेन उद्देश्य नै यो विभिन्न विधाहरूलाई माथि ल्याउनु हो। आजभन्दा एक महिना अघि मात्र गोर्खा दुःख निवारक सम्मेलनले भव्यतापूर्वक भलिबल प्रतियोगिता सम्पन्न गर्यो र यही कुराहरू बखान गर्न अघि म कमला लेप्चा, गोर्खा दुःख निवारक सम्मेलनका उपाध्यक्ष, हजुरहरूलाई फेरि पनि नमन गर्दछु। एक महिना अघि भलिबल भव्यतासँग सम्पन्न गरियो। त्यसपछि लगत्तै शैक्षिक पुरस्कार माध्यमिक अनि उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई उच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई गोर्खा दुःख निवारक सम्मेलनले पुरस्कार, सम्मान तथा नगद राशि प्रदान गर्दै आएको धेरै वर्ष भयो र अहिले घडी नाटक अनि यसपछि महिनैपछि हाम्रो कार्यक्रमहरू लगातार भइ नै रहनेछ। अहिले नाटकको अलिकति अवस्था शिथिल भएर गएको छ र आजको दिन म ऐतिहासिक दिन भन्छु, किनकि गोर्खा दुःख निवारक सम्मेलनले नाटकलाई खस्कँदै गरेको अवस्थाको नाटकलाई, नाट्य लेखन अनि नाटक मञ्चनलाई मलजल गर्न वर्षैभरि अग्रसर गरिरहेका हुन्छ। धेरै अडचन, विघ्न बाधाहरू आए तापनि गोर्खा दुःख निवारक सम्मेलनले यस नाटक विधालाई अघि बढाउने जहिले पनि कोसिस गरिरहेको हुन्छ। र मलाई मेरो आफ्नो व्यक्तिगत विचारले के भन्न मन लाग्छ भने आजको यस नाटक प्रतियोगितामा मात्र होइन, हामीले अरू बेला पनि आफ्नो गाउँ समाज, सहर बजारतिर हामीले नाटक निश्चय नै प्रदर्शन गर्नुपर्छ जस्तो मेरो व्यक्तिगत विचार छ। यसो गर्नाले मात्र हाम्रो नाटक विधा अलिकति माथि उठ्छन् जस्तो मलाई लाग्छ। र सर्वप्रथम कार्यक्रमको थालनीमा म गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष महोदय प्रवीण जिम्बाज्यूलाई यहाँ मञ्चमा सादर आइदिन हुन सादर निवेदन गर्दछु। उसरी नै गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव श्री भुवन गिरीज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। उहाँलाई पनि खदा अर्पण गर्न लागेका छौँ। उसरी नै म यहाँ मञ्चमा निम्त्याउन लागेको छु नाटक सब कमिटीका अध्यक्ष पेम्बा बन्जनज्यूलाई पनि मञ्चमा निम्त्याउँदछु। उसरी नै नाटक उपसमितिका संयोजिका श्रीमती मेनुका प्रधानलाई पनि यहाँ म मञ्चमा निम्त्याउँदछु, साथै उहाँलाई पनि खदा अर्पण गर्न लागेका छौँ। र आजको यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ टङ्क शर्माज्यू, उहाँलाई पनि म सश्रद्धा यहाँ मञ्चमा आइदिन हुन निवेदन गर्दछु। टङ्क। र आजको यस भव्य अनि सभ्य कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ Shri Ganga Prasad Chhetri, retired IFS, Chief Conservator of Office, Forest Department। उहाँलाई म मञ्चमा आइदिनु हुन निवेदन टक्राउँदछु। आदरणीय गङ्गा प्रसाद छेत्री आजका हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ। अब मञ्चमा उपस्थित महानुभावहरूलाई म दीप प्रज्वलन गरिदिन हुन निवेदन टक्राउँदछु। बसिदिन हुन म निवेदन टक्राउँदछु। आज एक मनले सोचेर हिँड्दा कता कता दुःख लागेको छ। यही मञ्चमा, यही नाटक प्रतियोगितामा मुख्य जजको, मुख्य निर्णायकको भूमिका निभाउनुहुने अर्जुन प्रसाद ज्यू आज हामी माझ हुनुहुन्न, उहाँ बितेर जानुभयो। उसरी नै विगत वर्ष टिभी बराइलीज्यू बिजनबारीबाट, जसले आफ्नो दलबलसहित यहाँ नाटक मञ्चन गर्न नाटक लिएर आउनुहुन्थ्यो अनि उहाँले सर्वश्रेष्ठ अभिनेताको पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। साथै उहाँको टिमले पनि विजय हासिल गरेका थिए, प्रथम स्थान ओगट्न सकेका थिए। आज उहाँ पनि हामी माझ हुनुहुन्न। उसरी नै सङ्गीत जगतका एक महान हस्ती अशोक राईज्यू, उहाँ पनि बितेर जानुभयो। हालै आज उहाँको अन्त्येष्टि कार्य छ र उहाँहरू दिवंगत आत्माको निम्ति श्रद्धाञ्जली अर्पण गर्दै हामी एक मिनटको मौन धारण गर्नेछौँ। धन्यवाद। ढिलाइ नगरी हामी प्रतियोगिता आरम्भ गर्नेछौँ र यसको निम्ति सर्वप्रथम नाटक उपसमितिका संयोजिका श्रीमती मेनुका प्रधानलाई निर्णायक मण्डलीको परिचय साट्न म यहाँ निम्त्याउँदछु।
गोर्खा दुःख निवारक सम्मेलनसित यहाँहरू सबैजना परिचित हुनुहुन्छ। यो संस्था धेरै अघिदेखि नै सक्रिय भएर काम गरिरहेको छ प्रत्येक क्षेत्रमा। यसै अन्तर्गत नेपाली नाटक प्रतियोगिता पनि अहिले गोदुलिसले गरिरहेको छ, किनभने नाटक प्राय प्राय हराइसक्यो, विलुप्त हुन गइरहेको छ र कलाकारहरूलाई जन्माउने ठाउँ यो मञ्च अनि गोदुलिसले हेरिरहन सकेन र कलाकारहरू हराएको हेर्न चाहेन। त्यस कारणले गर्दा 2019 सालदेखि गोदुलिसले नाटक प्रतियोगिता सुरु गर्यो। अनि बिचमा हामीले 2 वर्ष गर्न सकेनौँ, एक वर्ष कोभिडले गर्दा अनि एक वर्ष त्यस्तै परिस्थिति आएर हामीले गर्न सकेनौँ, त्यो 2025मा गर्न सकेनौँ र आज फेरि 2026मा हाम्रा कलाकारहरू उत्साहित भएर बसेका छन्। नगर्दा पनि कलाकारहरूले नाटक हुँदैन, नाटक हुँदैन भन्ने सोध्ने गर्थे नाटककार कलाकारहरूले। त्यस कारणले गर्दाखेरि हामीले यो वर्ष पनि छैटौँ नाटक प्रतियोगिता राखिरहेका छौँ र कलाकार बाँच्यो भने मात्र हाम्रो समाज बाँच्छ, जाति बाँच्छ, हामी त्यसै भन्ने गर्छौँ अनि हाम्रो संस्कृति पनि बाँच्छ। नाटकले यस्तो विधा हो जसले चाहिँ प्रत्यक्ष रूपमा दर्शकवर्गसित सँगै बसेर प्रतिक्रिया जान्न सक्छन् कलाकारहरूले। अनि नाटकले त्यो सन्देश दिन्छ जो हाम्रो समाजमा घटिरहेको छ, त्यो घटनालाई उजागर गर्छ। वैश्विक रूपको घटना होस् अथवादेखि हाम्रो समाजको घटनाहरूलाई प्रतिबिम्बित गर्छ नाटकले। र यसै कारणले यस वर्ष पनि 14वटा नाटकहरू आएका छन्। 14वटा नाटकहरू उत्कृष्ट छन् भन्ने हामीले ठानेका छौँ र उहाँहरू आज 5वटा, भोलि 5वटा, आज 12 तारिक अनि भोलि 13 तारिक 5वटा अनि 14 तारिकको दिन 4वटा नाटकहरू यहाँनिर प्रदर्शित हुनेछन्। अनि ती त्यहाँबाट चुनिएका चारवटा नाटकहरू फाइनल डेमा 16 तारिकको दिन हुनेछ र त्यहाँबाट प्रथम, दोस्रो, तेस्रो अनि सान्त्वनाको लागि एकजना दल रहनेछन्। र अब यो नाटकहरूलाई जज गर्नको लागि, निर्णय गर्नको लागि उहाँले कस्तो गरेका छन् त भनेर हामीले यस्तो यो निर्णायकहरूलाई यहाँ निम्ताएका छौँ जो चाहिँ नाटक अनि सिनेमाको क्षेत्रमा भनौँ अभिनय क्षेत्रमा अति नै पोख्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। र म यही भार लिएर यहाँ आइरहेको छु निर्णायकगणको परिचयको निम्ति। सर्वप्रथम हामीसँग हुनुहुन्छ हजुरहरूले चिनेको जानेको एकदमै प्रख्यात कलाकार, हास्य कलाकार भन्दा पनि उहाँले अरू भूमिकाहरू पनि निभाउनु भएको छ, तर उहाँलाई विशेष हास्य कलाकारको रूपमा चिनिन्छन् नाटककार निर्देशक श्री पुकार गुरुङ। उहाँ प्रमुख नाटककार निर्णायक हुनुहुन्छ। उहाँलाई मञ्चमा आइदिने हामी निवेदन गर्दछौँ। प्रमुख निर्णायक श्री पुकार गुरुङज्यू, उहाँको परिचय दिइरहनु पर्दैन, उहाँको नाम नै परिचय हो। त्यस्तै अर्का कलाकार हुनुहुन्छ जसले 70को दशकदेखि नै आफूलाई अभिनयको क्षेत्रमा ढाल्दै कति नाटक पनि लेखिसक्नुभयो अनि रेडियोको पनि एक पोख्त कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री ललित तिवारी। उहाँ पनि एकजना निर्णायकको रूपमा आज हामी समक्ष हुनुहुन्छ। अर्का निर्णायक हुनुहुन्छ जसले नाटक लेख्नुभयो अनि उहाँले निर्देशन पनि गर्नुभयो, गीत पनि लेख्नुभयो, निर्देशन पनि गर्नुभयो। उहाँ चित्रकारितामा पनि त्यत्तिकै प्रख्यात हुनुहुन्छ, पोख्त हुनुहुन्छ। उहाँ हुनुहुन्छ नाटककार निर्देशक अनि बहुआयामिक व्यक्तित्व श्री सरोज राणाज्यू। उहाँलाई पनि मञ्चमा निम्त्याउँदछु। र अर्का निर्णायक हामीले निम्ताएका छौँ जो 70को दशकदेखि नै सक्रिय हुनुहुन्थ्यो, तर अहिले नाटक नभएको कारणले अलिक उहाँले पनि विराम लिनुभएको छ। र उहाँले धेरैवटा नाटकहरू गर्नुभयो अनि सर्ट फिल्महरू पनि गर्नुभयो। उहाँ हुनुहुन्छ डाक्टर सुमन्त प्रधान। हामीले पनि उहाँसँग धेरै नाटकहरू गऱ्यौँ। अनि अर्का हाम्रा कलाकार हुनुहुन्छ, उहाँ आज निर्णायकको रूपमा हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँ एकजना क्यारिकेचर गर्ने एकदमै राम्रो कलाकार, हामीले उहाँलाई पहिला देखेको क्यारिकेचर गरेको देखेको। उहाँले नाटक पनि लेख्नुभयो, निर्देशन पनि गर्नुभयो। उहाँले भर्खरै सालबारीमा भएको नाटक आफैले लेखेर आफैले निर्देशन गरेर आफैले अभिनय पनि गर्नुभयो। र उहाँले दार्जिलिङको धेरैवटा नाटकमा अभिनय गरिसक्नु भएको छ। मसँग पनि एउटा नाटक गर्नुभयो उहाँले। र उहाँ हुनुहुन्छ श्री महेन्द्र थापाज्यू। भर्खरै उहाँ कालेबुङबाट हिजै मात्र आइपुग्नु भएको हाम्रो अनुरोधलाई स्वीकारेर उहाँले कालेबुङमा थुक्का हामी भन्ने नाटक गरेर आज हामी समक्ष आइदिनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ। र यी पाँचैजना हाम्रा निर्णायकहरूले आजको भार ग्रहण गरिदिनु हुनेछ निर्णायकको रूपमा भनी विश्वास राख्दै र हामीलाई उहाँले धेरैचोटि सघाउनु भएको छ। हामी आभार व्यक्त गर्दछौँ यहाँ पाँचैजना हाम्रा निर्णायकगणलाई र उहाँहरूको परिचय राखेर हजुरहरूसँग म बिदा लिन्छु। धन्यवाद।
अब म मञ्चमा गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव श्री भुवन गिरीज्यूलाई स्वागत सम्बोधनको निम्ति यहाँ मञ्चमा निम्त्याउँदछु।
गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष महोदय, उपाध्यक्ष महोदयहरू अनि यस नाटक कम्पिटिसनका अध्यक्ष सञ्जयजीका सबैलाई सम्बोधन गर्दै आज बेसी लामो केही दिन पर्ने केही पनि छैन, किनभने तपाईँहरू सबै नाटक हेर्नको निम्ति उत्सुक भएर आउनुभएको छ। र पनि हाम्रो कर्तव्य जिलिएसले यस कार्यक्रमलाई गर्नको निम्ति धेरैजनाबाट हामीले सहयोग प्राप्त गरेका छौँ र धेरैजनालाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। तर त्यो पछि फाइनलको दिनमा हामी नामसँगै तपाईँहरूलाई धन्यवाद दिने गर्नेछौँ। र सर्वप्रथम आजको नाटकमा निर्णायकको भूमिकामा आउनुभएका हाम्रा निर्णायक 5 जना जजेसहरू, उहाँहरूलाई गोर्खा दुःख निवारक सम्मेलन स्वागत गर्दछ। अनि मुख्य अतिथि जो खरसाङ निवासी हुनुहुन्छ, अहिले निकै समय तरै पनि आज भोलि दार्जिलिङमा भएको हुनाले हाम्रो रिक्वेस्टलाई, हाम्रो अनुरोधलाई नकार्न नसकेर उहाँ आज मुख्य अतिथि हुनुभएको छ। उहाँलाई हामी स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ टङ्क शर्मा। र अवकाशप्राप्त IFS Ganga Prasad Chhetri, Chief Conservator of Forest, उहाँ आज विशेष गेस्ट भएर, विशेष अतिथि भएर हामी समक्ष अनि आउनुभएको छ। साथसाथै उहाँ आज तपाईँहरूको नाटक हेरेर साक्षी बन्नुहुनेछ हामी आशा गर्छौँ। र यहाँ मैले देख्दैछु धेरैलाई मैले स्वागत गर्नै पर्ने हुन्छ, तर अब सबैको नाम लिएर यो सम्भव पनि भएन। र यहाँहरू सबैलाई फेरि पनि म गोर्खा दुःख निवारक सम्मेलनको मूल सचिवको रूपमा सबैलाई स्वागत गर्दछु। धन्यवाद।
उपसमितिका अध्यक्ष महोदयलाई म यहाँ 3 दिवसीय नाटक प्रतियोगिताको नियमावली साथै जानकारी एवं प्रतियोगिता आरम्भको घोषणा गरिदिनु हुन म निवेदन गर्दछु।
अध्यक्ष गोर्खा दुःख निवारक सम्मेलन श्री प्रवीण जिम्बा, आजका मुख्य अतिथि श्री टङ्क शर्मा, विशिष्ट अतिथि श्री गङ्गा प्रसाद छेत्री, साथै हाम्रो निर्णायकहरू सर्वश्री पुकार गुरुङ, सरोज राणा, महेन्द्र थापा, डाक्टर सुमन्त अनि हाम्रो डाक्टर सुमन्त अनि हाम्रो तिवारी, ललित तिवारी, माफ गर्नुहोस्, र सबैको लाई सम्बोधन राख्दै नाटक आज प्रथम दिन हो, सुरुवात भइसकिसकेको छ र प्रथम दिन तपाईँले अघि सूचना पाउनुभयो। यसमा 5वटा नाटकहरू हामीले राखेका छौँ, जसमा उज्यालोतर्फ वैष्णवी प्रोडक्सन दार्जिलिङ, माफ गर्नुहोला, जो आजको प्रथम नाटक हुन्छ लन्च टाइम अङ्कुर नाट्यशाला दार्जिलिङको, दोस्रो नाटक हुनेछ मातेको मान्छेको भाषण समला परिवार मारेगाउँ, र तेस्रो नाटक हुनेछ भिरको चिन्डो जुनेली नाट्य टोली मिलिङ, चौथो हुनेछ सङ्कट हंसकला टोली दार्जिलिङ, अनि पाँचौँ अन्तिम नाटक आजको हुनेछ समयको अदालत लासाभिला दार्जिलिङबाट। र तपाईँहरूले त विशेष प्रतियोगीहरूले नाटक के कस्तो हुनुपर्छ त्यो तपाईँले नियममा पढिसक्नु भएको छ। हामीले 30 मिनटको समय दिएको छौँ, तपाईँहरू 30 मिनटभित्र नाटक सक्नुपर्नेछ र 30 मिनट सकेपछि हामी घन्टी बजाउनेछौँ। अन्तिम बेल बजिसकेपछि त्यस पछाडि तपाईँले प्रस्तुत गरेको कुनै नाटकको कुनै महत्त्व रहने छैन। हुन त कुनै मार्क्सहरू डिडक्सन हुने छैन, घटाइने छैन, तर पनि 30 मिनटको घन्टी बजिसकेपछि तपाईँले जे कुरा प्रस्तुत गरिनुहुन्छ त्यसलाई हाम्रो निर्णायकहरूले कन्सिडर गर्ने छैनन्। र यसरी नाटक गरिएपछि हामीले नाटक नियममा दिएका छौँ, कतिवटा त्यसमा अश्लील शब्दहरू लगाउनु हुँदैन अथवा हाम्रो समाजभित्र हामी बाँच्न सक्ने मात्रै हाम्रो शब्दहरू राख्नुपर्छ भनेका छौँ। यदि कुनै नाटकमा त्यस्तो छन् भने हामीले त्यसलाई अलिकति एडिटिङ पनि गरेका छौँ र त्यो अनुसार तपाईँहरूले नाटक प्रस्तुत गर्नुपर्ने हुन्छ। र विशेष तपाईँहरू सबैले एउटा कुरा चाहिँ ध्यानमा राख्नुपर्छ, नाटक टोलीले यो नाटक गोधुनी सरले गरेको यो नाटक बचाउनुको निम्ति हो। दार्जिलिङमा तपाईँलाई अघि नै सबैलाई यादै छ, दार्जिलिङमा नाटक आजकल धेरै कम्ती भइसकेको छ र गोर्खा दुःख निवारक सम्मेलनको प्रभाव यसको कोसिस चाहिँ यति मात्रै हो, नाटक बाँचोस्, कहीँ जेसुकै भए पनि नाटक बाँचिरहनुपर्छ र नाटक बाँचोस् भनेर नै गोर्खा दुःख निवारक सम्मेलनले यो गरेको हो। र त्यसै कारण तपाईँहरू सबै पनि अघि आएर यसलाई बचाउनुको निम्ति अघि आउनुपर्छ। तपाईँहरू अघि आउनु भएको छ र हाम्रो उद्देश्य नाटकलाई बचाउनु मात्र हो र त्यो अनुसार हामीले जुन नियमहरू दिएको छ नियमअनुसार तपाईँले नाटक प्रस्तुत गर्नुहुनेछ। र नाटक आज 5वटा, भोलि 5वटा र पर्सि 4वटा हुनेछ। 14वटा नाटकमा 4वटा टप 4 सबैभन्दा श्रेष्ठ नाटकलाई हामी फेरि 16 तारिकको दिन फाइनलमा प्रस्तुत गर्नेछौँ। अनि त्यस पछाडि हामी प्रथम, दोस्रो, तेस्रो र चौथो नाटक त्यसबाट हामी छुटाउनेछौँ। र प्रथम नाटकलाई हामीले 40,000 रुपियाँको नगद इनाम पुरस्कार राखेका छौँ भने दोस्रो हुने नाटकलाई 25,000 रुपियाँको नगद इनाम र तेस्रो नाटकलाई 10,000 रुपियाँको इनाम र चौथोलाई एउटा कन्सोलेसन प्राइज स्वरूप हामी 5,000 रुपियाँको इनाम दिनेछौँ। त्यसबाहेक श्रेष्ठ नाटककार, श्रेष्ठ निर्देशक अनि श्रेष्ठ कलाकार, स्त्री कलाकार, श्रेष्ठ पुरुष कलाकार सबैलाई हामी 5-5 हजारको नगद पुरस्कार राखेका छौँ। र यो अघि मैले भनिहालेँ, गोर्खा दुःख निवारक सम्मेलनले नाटक बचाउनलाई मात्रै यो काम गरेको, यसको अरू कुनै उद्देश्य छैन। र तपाईँहरू सबैलाई हामी आह्वान गर्छौँ, यो नाटकलाई बचाउँ, हामी सबै मिलेर नाटकलाई बचाउँ र यसलाई अगाडि बढाउँ र मर्न नदिउँ दार्जिलिङमा नाटक, र नाटकहरू अघि बढेर जाओस्, पहिलेको जस्तै नाटकको समय आओस्, पहिलेको जस्तै नाटक फुलोस् फलोस् भन्ने हामी त्यही चाहन्छौँ। र यति भन्दै आज भाग लिने सबै दलहरूलाई म नाटक आयोजक मण्डलीको तर्फबाट उहाँलाई बेस्ट विशेष, उहाँलाई शुभकामना प्रकट गर्छु। सबैको नाटक राम्रोसँग प्रस्तुत होस् भन्दै म तपाईँहरूसित बिदा लिन चाहन्छु। अब नाटक प्रस्तुत हुन्छ र नाटक आरम्भ भएको पनि म घोषणा गर्छु। धन्यवाद।
नाटकको श्रृङ्खलामा पहिलो नाटक परेको छ नाटक लन्च टाइम, जसका नाटककार निर्देशक हुनुहुन्छ रोशन शर्मा अनि उहाँहरूको टोलीको नाम छ अङ्कुर नाट्यशाला दार्जिलिङ।
इन्फ्लुएन्सरको रूपमा चाहिँ देख्नुहुनेछ है दाजु। ल
तिमीलाई अफिसको काम गर्नु चाहिँ इच्छा लाग्दैन भाइ? यहाँ यत्रो यो फाइल रेडी भएको छ, अहिले विराट सर आउनु भएपछि साइन गर्नु लानु नि। जहिले हेऱ्यो तैँले फोनमै मात्रै बिजी। अफिसको काम चाहिँ अल्छी लाग्छ तिमीलाई?
कहाँ दाजु, यो अफिसको काम त छँदैछ नि हौ, यो त म गरिहाल्छु नि। यो त नि दाजु, यो चाहिँ हेर्नु न दाजु, यो चाहिँ दुध दिने गाई हो क्या गाई, तर क्या र फेरि भाइरल भइदिन्छ, अनि के त फेरि हिरो पनि हुनसक्छ नि एक दिन। यति चाहिँ याद गर्नुहोस् है दाजु।
त्यो भाइरल साइरल हिरो बादमा बन्नु, पहिला त्यो फोन उठाउ त, अघिदेखि बजेको बजेको छ।
Hello, good morning.
Hello Bimal भाइ,
ए हजुर, गुड मर्निङ सर।
अरुण भाइ हुनुहुन्न अफिसमा?
हजुर हजुर छ त सर।
अनि उहाँले मेरो फोन चाहिँ किन नउठाउनु भएको रहेछ?
ए जति सक्दो छिटै आउने कोसिस गर्छु।
उहाँलाई।
निस्केँ दाजु।
भाइ जानु अगाडि सानो कुरा, खिड्की चाहिँ खोलिदिइराख्नु नि, टप भएको जस्तै भयो।
के
यो वेदर पनि के हो कसो, गरम न गरम, घरि जाडो न जाडो।
ल दाजु, खिड्की खोलेको छु, मजाले चिसो हावा खाँदै राखिदिनुहोस् ल।
ल ल ल, मैले भनिहालेको छु, छिट्टो गरेर।
दाजु सुरु भइसक्यो के हो। ल हेलो गाइस, आज म तपाईँहरूलाई गोर्खाहाट लिएर जाँदैछु होइन, त्यहाँनिर एकदम दामी।
डिस्टर्ब हुन्छ नि दाजु, घर जानुहोस्।
डिस्टर्ब? म यहाँ कराउँदा चाहिँ डिस्टर्ब हुन्छ अरे भनेपछि म चाहिँ शनिबार कराएर आइतबार चाहिँ मजाले सुत्दा भयो।
ए दाजुले त हो, अब झन् हल्ला नगर्नुहोस्, वरिपरि डिस्टर्ब हुन्छ है। भोलि सबै कमानतिर जानुपर्छ। भोलि के छ, गेट मिटिङ पनि छ दाजु, बुझ्नुभयो नि? कमानतिर जानुपर्ने छ, हल्ला नगर्नुहोस्, गेट मिटिङ जानुपर्छ भोलि, तपाईँ पनि आइदिनुपर्छ।
गेट मिन्स यो बस्ती, यो सहर सबै सबै छोडेर त घन्टा हिजो अस्ति एकजना कुन चाहिँ नेता आएको थियो, पाल गर्दै आएको रहेछ। पाल पनि मभन्दा 3-4 गुणा पातलो न पातलो, हातमा थमाइदियो। फेरि के पो भन्छ भनेको त, दाजु फोटो खिच्नुपर्छ अरे। यो फोटो खिच्नु बसेको यसो हेरेको त आमामामामा, एउटा नाति पाल्नुको लागि चार चारजना हौ फोटो खिच्ने पनि म त छक्क पऱ्यो यता आइसकेको। जाऊ सबै जाऊ सबै। आहा, अलिक बिमारी छ, बुढियाले भरे बिमार छ हौ घरमा।
काम दाम छैन, फोनमा दिनभरि टाँसेको टाँसेकै।
ब्याङ्कमा गएर लाइफ सर्टिफिकेट बुझाउनु पर्यो। ल दाजु, म चाहिँ मेरो काम गर्नु गएँ, अनि नानी भोलि जे भने त्यो काम चाहिँ गर्नु है, बुझ्यो होइन?
हुन्छ काका, मैले मोबाइल पनि लिएर आएँ, म अहिले नै तपाईँको काम गरिदिइहाल्छु।
अँ पक्का पक्का। अँ दाजु, खोर्सानी त साह्रै राम्रो फलाएको रहेछ, मलाई पनि 1 किलो जस्तो दिनु पऱ्यो है।
ए हुन्छ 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 हुन्छ।
अहिले चाहिँ लागेँ।
हुँदैनस् हुँदैनस् भाइ, हुँदैनस्, अब चाहिँ त हुँदैनस्।
फेरि के भयो बाउ?
अब त बेकारी मात्र होइन कि बेकामे हुन्छस्, बेकामे हुन्छस्।
के पानी रहेछ हौ?
अब चाहिँ काम गर है, काम काम गर, काम गर, काम काम गर,
खै म के गर्नु,
काम काम गरी खा है, काम गरी खा।
के गर्नु पनि दिँदैन। कोही आयो भने पनि हतार हतार उही पस्छ बिचमा। मलाई त वाक्कै बनाइसक्यो। अब यसो यही फोनमा यताउति गरौँ भन्यो, कराएको कराएकै कराएको कराएकै।
त्यसले तिमीलाई आफ्नो केटी छ कि छैन भनेको छैन?
अह, मलाई त केही पनि भनेको छैन अहिलेसम्म।
हजुर नमस्ते नमस्ते।
ए
नमस्कार नमस्कार।
ए नमस्कार,
नमस्कार नमस्कार।
हजुरहरू बस्नुहोस् न।
आउनुहोस्, बस्नुहोस्।
हवस् हवस् हवस्।
हजुरहरू कति कामले पाल्नुभयो होला, अनि हजुरहरूको परिचय पनि पाएका छैनौँ।
हजुर, मेरो परिचय चाहिँ हजुर, मेरो नाम सूर्य कुमार अनि यहाँ मेरो मिसेस गीता।
नमस्ते नमस्ते।
ए नमस्कार। अनि भन्नुहोस्, कति कामले आउनुभयो?
काम हजुर विशेष आफ्नो छोरीको बिहाको लागि यसो केटा हेर्दै तपाईँको घरतिर आइपुग्यौँ नि हजुर।
ए
आहा, कति अचम्म! भर्खरै हामीले हाम्रो छोरो विजयको बिहेको कुरा गरिरहेको थियौँ, हजुरहरू पनि त्यही कुरा लिएर आउनुभयो।
ए हजुर हजुर ज्यू ज्यू। ए
कमला,
हजुर,
उहाँहरूलाई छोरीको यसो कस्तो छ छोरी, फोटो सोटो लिएर आउनु भएको छ कि सोध सोध।
हजुरहरूले आफ्नो छोरीको फोटो ल्याउनु भएको छ?
हजुर ल्याएको छु त, हेर्नुहोस् न हाम्रो छोरी अर्चनाको फोटो।
आहा, कति राम्री रहेछन् हजुरको छोरी त। हेर्नुहोस् त विजयको बाबा।
ए कति राम्री रहेछन्, हाम्रो घरको बुहारी बनाउनु लायक रहेछन्।
हजुर
कमला,
हजुर,
तिमीलाई कस्तै भए पनि उहाँहरूको निम्ति मिठो चिया बनाउ न, म पनि पिउँछु।
हस् हुन्छ।
होइन होइन, पर्दैन पर्दैन पर्दैन, हामी त अलिक हतार पनि छ हजुर। तर यसो तपाईँको छोरालाई भेट्नु पाए त राम्रो हुन्थ्यो। छोरो चाहिँ कहाँ गयो होला?
सबैले साहित्यको बारेमा बोले। कसैले भने यसको काम छैन, कसैले भने यसले पेट भराउँदैन, कसैले भने यो पुरानो भइसक्यो। तर आजसम्म कसैले साहित्यलाई सोधेको थिएन, तिम्रो कुरा के हो? आज पहिलो पटक साहित्य आफै बोल्नेछ।
नेपाली साहित्य, तिमी आफ्नो कुरा राख्न सक्छौ।
म आज यहाँ आफूलाई बचाउन आएको होइन, किनभने सत्यलाई बचाउनु पर्दैन। म एउटा कुरा मात्र भन्न आएको छु। अहिले सबैले मलाई दोष दिए, ठिकै हो, तर एउटा प्रश्न म पनि सोध्न चाहन्छु। यदि म यति नै बेकार थिएँ भने तपाईँहरूको हजुरबुवा हजुरआमाले सुनाएको कथा किन अझ सम्झनुहुन्छ? सानो हुँदा सुनेको लोरी किन अझै बिर्सनु भएको छैन? आमाले पहिलो पटक छोरा भनेर बोलाउँदा।
भनेको उहाँहरूप्रति उहाँहरूको तस्बिरमा फुल चढाउनु मात्र होइन, उहाँहरूले माया गरेको भाषा, उहाँहरूले समृद्ध बनाएको साहित्य र उहाँहरूले देखाएको सपनालाई बचाइराख्नु पनि हो। भाषा हाम्रो पहिचान हो, साहित्य हाम्रो सम्पत्ति हो। स्रष्टालाई जीवितमै सम्मान गरौँ।